2025 मा चाहिँ रोमानियाको लागि भिजा प्रोसेस गर्नु हुदैछ भने चाहिँ यहाँ पनि फेक काम हुन्छ भन्न सकिँदैन। हजुर अब इन्डियाबाट त आउनुहुन्छ होइन, अलिक कम पैसा पर्छ, तर भोलिको दिनमा चाहिँ फेरि नेपाल जानु पर्दा काम जस्तो जेसुकै होस्, हामी नेपाली दाजुभाइहरू होइन, हामी नेपाली कामदारहरू त्यत्रो लगानी लगाएर आउँछौँ, हामीलाई फुल स्यालेरी होस् जेसुकै होस् यसको मतलबै भएन क्या, स्यालेरी हुनुपर्छ होइन, ठिक्कको लगानी लगाएर आउनु ताकि भोलिको दिनमा चाहिँ हजुरलाई होइन यो पैसा उठाउन चाहिँ सहज होस्। यसरी चेक गरेर परिपक्व भएर चाहिँ आफ्नो प्रोसेस अगाडि बढाउनु होला होइन। हेलो मित्रहरू, गुड मर्निङ, बुनादी मिनाचा सुप्रभात हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आजको नयाँ ब्लग भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत गर्दछु। हेलो मित्रहरू, आजको ब्लग भिडियोमा चाहिँ हजुरहरू 2025 मा चाहिँ रोमानिया प्रोसेसको लागि अघि बढ्नु हुदैछ भने, यो 2025 मा चाहिँ रोमानिया प्रोसेस गर्नु हुदैछ भने चाहिँ के के कुरामा ख्याल गर्नुपर्छ त होइन, यही सम्बन्धी चाहिँ भन्ने छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु है साथीहरू। विगतका वर्षहरूभन्दा यो आउने 2025 मा चाहिँ रोमानिया सरकारले होइन यहाँको लेबर सर्टेजले गर्दा, यहाँको कामदार सर्टेजले गर्दा चाहिँ धेरै मानिसहरू भित्राइरहेको छ क्या। धेरै कामदारहरू चाहिँ विभिन्न देशहरूबाट भित्राइरहेको छ, विशेष गरी चाहिँ एसियन मुलुकबाट। एसियन मुलुकबाट चाहिँ विशेष गरी धेरै मानिसहरू, धेरै कामदारहरू चाहिँ किन ल्याउने गर्छ भन्दा उहाँ चाहिँ होइन यो संसारभरिको सबैभन्दा सस्तो कामदार चाहिँ एसियन मुलुकबाट आउने भएकोले गर्दा चाहिँ रोमानियन सरकारले चाहिँ एसियन मुलुकबाट चाहिँ धेरै मानिसहरू भित्राउने गर्छन् क्या यहाँ। जस्तै हजुरलाई त अस्ति नै भनिसकेँ मैले होइन, यो एसियन मुलुक चाहिँ विशेष कुन कुन देशबाट आउँछन् भन्दा यी 5 मुलुकबाट आउँछन् होइन। जस्तै कि हजुरको इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र नेपाल होइन त, इत्यादि देशहरूबाट चाहिँ अलिक धेरै मानिसहरू आउनुहुन्छ क्या। र यो सामान्य कुरा हो, जहाँ धेरै चिजको माग हुन्छ त्यहाँनिर चाहिँ कस्तो के हुन्छ भने फेक कामहरू पनि भइरहेको हुन्छ होइन। जस्तै कि हामी अब इक्जाम्पलको लागि दसैँ तिहारमा होइन यस्तो खाद्यान्न सामानहरूको कति माग बढिरहेको हुन्छ नि त हाम्रै देश नेपालमा। यसरी अब दसैँ तिहारको मुखमा चाहिँ यसरी खाद्यान्न सामानहरूको माग बढ्दाखेरि त्यहाँनिर चाहिँ दुई नम्बरी काम पनि भइरहेको हुन्छ। कतिपय सामानहरू डेट एक्सपायर सामानहरू मिसाएर बेच्ने गरिन्छ होइन, कतिपय डेट एक्सपायर भएका सामानहरूमा चाहिँ नयाँ स्टिकर लगाएर बेच्ने काम गरिन्छ होइन त। त्यही भएर चाहिँ हजुरहरू 2025 मा चाहिँ रोमानियाको लागि भिजा प्रोसेस गर्नुहुँदैछ भने चाहिँ यहाँ पनि फेक काम हुन्छ भन्न सकिँदैन। 2025 लागे लगतै चाहिँ यहाँ धेरै कामदारहरू आउने भएको छ, त्यही भएर यहाँ पनि अब फेक कामहरू हुन्छ भन्न सकिँदैन। कतिपय साथीहरू चाहिँ इन्डियन दलालहरू समाएर पनि आउने गर्नुहुन्छ क्या होइन। उहाँहरू अब कतिको काम त सफल भएको छ, कतिको काम विफल पनि भएको होला। तर म चाहिँ के सजेस्ट गर्छु भने हजुरको होइन एक दुई पैसा बढी लागोस् तर नेपालबाटै आउनुहोस् होइन। नेपालबाट आयो भने अलिक ढुक्क हुन्छ क्या। मलाई चाहिँ कस्तो के लाग्छ भने मेरो अनुभवमा हजुरहरू अब इन्डियाबाट त आउनुहुन्छ होइन, अलिक कम पैसा पर्छ, तर भोलिको दिनमा चाहिँ फेरि नेपाल जानु पर्दा नेपाल एयरपोर्टमा चाहिँ रोकटोक गर्छ जस्तो लाग्छ है साथीहरू। त्यही भएर चाहिँ हजुरहरू 2025 मा चाहिँ रोमानियाको लागि भिजा प्रोसेस गर्नु हुँदैछ भने चाहिँ कृपया इन्डियाबाट चाहिँ इन्डियन दलालहरू समाएर इन्डियाबाट आउने काम चाहिँ नगर्नु होला। हामीले चाहिँ नेपालबाटै प्रोसेस गर्दा पनि भिजा इन्टरभ्यूको लागि चाहिँ इन्डिया दिल्ली जानै पर्छ होइन। यद्यपि हजुर अब नेपालबाटै प्रोसेस गर्दा चाहिँ बाइचान्स भोलिको दिनमा चाहिँ हजुरको काम सफलै हुन्छ भन्न पनि सकिँदैन, विफल पनि हुनसक्छ होइन। केही कसम केही भइहाल्यो भने पैसा उठाउन सजिलो हुन्छ क्या नेपालमा। जस्तै हजुरले चाहिँ अब इन्डियाबाट प्रोसेस गर्नुभयो भने इन्डियन दलालहरूलाई समाएर चाहिँ रोमानिया भिजाको लागि प्रोसेस गर्नुभयो भने भोलिको दिनमा केही काम नबन्ने जस्तो भयो भने पैसा उठाउन गाह्रो हुन्छ। अब इन्डिया जस्तो ठाउँमा कहाँ जाने के जाने, उहाँको देशमा त उहाँहरूलाई केही भन्नै सकिँदैन होइन। म चाहिँ हाम्रा नेपालका जति पनि मेन पावर दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सजेस्ट गर्छु भने हजुरले चाहिँ सुहाउँदो पैसा लिनुहोस् होइन। अब 9-10 लाख त हदै भयो क्या, अहिले पनि यहाँ 7 लाख चाहिँ ठिकै हुन्छ, 7 लाखसम्म लिनुहोस्। र हजुरहरू रोमानिया प्रोसेसमा हुनुहुन्छ भने जति पनि कामदारहरू नयाँ हुनुहुन्छ उहाँहरूले पनि 7 लाखभन्दा बढी दिने काम चाहिँ नगर्नु, किनभने यहाँ भने जस्तो छैन क्या। र हामी नेपाली कामदारहरू त्यत्रो लगानी लगाएर आउँछौँ, हामीलाई फुल स्यालेरी होस् जेसुकै होस् यसको मतलबै भएन क्या, स्यालेरी हुनु पर्यो। काम जस्तो जेसुकै होस् हामी नेपाली दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ होइन कुनै पनि काममा पछि हट्दैनौँ, तर स्यालेरी चाहिँ भने जस्तो हुनु पर्यो क्या, कम्तीमा 1 लाख हुनु पर्यो क्या त्यत्रो लगानी लगाएर आउँदा होइन। अब अहिले त 9-10 लाखै भन्नुहुन्छ अरे, यत्रो त एकदमै हदै भयो क्या। यहाँ चाहिँ अहिले पनि होइन 60,000 70,000मा चाहिँ काम गरिरहनु भएको धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ। म स्वयंको पनि भन्नुपर्दा त्यति धेरै छैन क्या। त्यही भएर चाहिँ हजुर यत्रो 9-10 लाख लिने काम चाहिँ नगर्नु। सेन्जिङ भयो, यस्तो भयो, त्यस्तो भयो, स्यालेरी बढ्दैछ भनिन्छ नि, यहाँको सरकारले स्यालेरी बढाए पनि अब यो चाहिँ सबै कम्पनीमा लागू भएको छैन होइन। त्यसैले हजुरहरू अब धेरै धेरै लगानी लगाएर चाहिँ नआउनु भन्न पनि चाहन्छु होइन। ठिक्कको लगानी लगाएर आउनु ताकि भोलिको दिनमा चाहिँ हजुरलाई होइन यो पैसा उठाउन चाहिँ सहज होस्। र हजुरहरू 2025 मा चाहिँ यहाँ भित्रिनु हुँदैछ भने चाहिँ धेरै कुरामा ख्याल गर्नुपर्छ होइन। कतै डकुमेन्टहरू त फेक भएको छैन र हजुरले चाहिँ भरपर्दो मेन पावर, भरपर्दो एजेन्ट समाएर चाहिँ आउने गर्नु। साथीभाइको हल्लामा, साथीभाइको लैलैमा लागेर चाहिँ इन्डियन दलालहरू समाएर इन्डियाबाट आउने काम नगर्नुहोस् है साथीहरू। यो चाहिँ एकदमै रिस्की हुन्छ, यो चाहिँ हजुरको पैसा डुब्ने पनि सम्भावना हुन्छ र भोलिको दिनमा पैसा डुबेर उठाउन जाँदा हजुरको ज्यानलाई पनि खतरा हुन्छ।
इन्डियनहरूले चाहिँ इन्डियामा जाँदा हैन नेपालीहरूलाई चाहिँ नेपाली गन्दैन क्या, एकदमै हेप्ने हुन्छ हैन। म चाहिँ त्यही भएर हजुरहरूलाई चाहिँ सजेस्ट गर्छु, हजुरहरू 2025 मा चाहिँ रोमानिया भिजाको लागि प्रोसेस गर्नु हुदैछ भने कृपया नेपालबाटै गर्नुहोला, इन्डियाबाट इन्डियन दलाल समाएर आउने काम नगर्नुहोला। यसरी आइहाल्नु भए पनि हजुरको काम सफल भए पनि भोलिको दिनमा चाहिँ नेपाल जाँदाखेरि इन्डियाबाटै हजुर चाहिँ नेपाल जानुपर्ने हुन्छ है। हजुर चाहिँ अब छुट्टीमा नेपाल जानुभयो भने नेपाल एयरपोर्टबाट चाहिँ फेरि इन्डिया फर्काइदिने सम्भावना हुन्छ, किनभने इन्डियाबाट बाहिर गएको त्यहाँ पासपोर्टमा देखाउँछ। विगतका वर्षहरूभन्दा यो 2025 मा चाहिँ यहाँ बढी कामदार भित्रिने हुँदा हैन फेक कामहरू हुन सक्दैन भन्न सकिँदैन साथीहरू। हजुरको चाहिँ अब अफर लेटरदेखि लिएर वर्क पर्मिटदेखि लिएर यहाँसम्म कि भिजा पनि फेक हुँदो रहेछ साथीहरू। र म चाहिँ यो हाम्रो देशको सबै मेन पावर दाजुभाइ तथा दिदीबहिनीहरूलाई हैन कतिजना हुनुहुन्छ त उहाँहरूले अब यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ कृपया हजुरहरूले चाहिँ यत्रो यत्रो पैसा लिनुहुन्छ, यसरी चाहिँ फेक कामहरू नगरिदिनु होला हैन। यसरी चाहिँ अब मानवताको हुन्छ नि जुन नाता त्यही टुटेर जान्छ। र हजुरहरूलाई चाहिँ अब यसो पैसा पनि ठिक्कको लिनु हैन, सुहाउँदो लिनु, यहाँ चाहिँ भने जस्तो छैन। हजुरको सेन्जेङ त भयो के भयो हैन, किनभने यो 2025 मा त टोटली सेन्जेङ हुनेछ। हजुरको यो सेन्जेङ भए पनि नभए पनि हामी कामदारहरूले चाहिँ सोच्नुपर्ने कुरा के हो भने अब यत्रो लगानी लाएर आइन्छ हैन, यहाँ चाहिँ स्यालेरी राम्रो हुनु पर्यो क्या, बस त्यही हो। र अर्को कुरा हजुरहरू जस्तो अब 2025 मा हैन रोमानियाको लागि प्रोसेस गर्नुहुँदैछ भने चाहिँ एकचोटि पैसा माग्ने यस्तो मेन पावर चाहिँ फ्रड हो भनेर थाहा पाउनुहोस् है। किनभने कामै नगरी हैन एकचोटि हजुरले चाहिँ पासपोर्ट बुझाउने बित्तिकै 1 लाख 1.5 लाख 2 लाख डिपोजिट गर्नुपर्छ अनि मात्रै हजुरको काम बढ्छ भन्ने मेन पावर या एजेन्ट छ भने चाहिँ यो चाहिँ फ्रड हो भनेर हैन विश्वास गर्नुहोस्, यो चाहिँ फ्रड हो भनेर मान्नुहोस् है। किनभने कुनै पनि राम्रो मेन पावरहरूले चाहिँ यसरी पैसा माग्दैन क्या। मेरै स्वयं साथीभाइहरू आउनुहुँदैछ हैन, कतिपयको वर्क पर्मिट आएर मात्रै 50,000 मागेछ र कतिपयको हैन रोमानिया भिजा इन्टरभ्यूको लागि दिल्ली जाइन्छ नि त्यति बेला मात्रै 1 लाख माग्नुहुन्छ। त्यस्तो पनि राम्रो राम्रो मेन पावरहरू छ क्या। अब यो प्लेटफर्ममा त राम्रो भए पनि नराम्रो भए पनि मेन पावरहरूको नाम चाहिँ फ्ल्यास गर्नु मिल्दैन साथीहरू हैन। यसको अब आफ्नै सिस्टम हुन्छ हैन, भोलिको दिनमा चाहिँ केही मलाई पनि दबाब आउन सक्छ। हजुरले चाहिँ अब काठमाडौँ गएर हैन राम्रो मेन पावर छान्नुहोस् ताकि जसले चाहिँ हैन दैनिक रूपमा चाहिँ मानिसहरू पठाइरहेको होस् राम्रोसँग हैन, पैसा पनि ठिक्कको लिएको होस्, कुनै नराम्रो काममा चाहिँ परेको नहोस्, यस्तो मेन पावर छानेर चाहिँ यहाँ आउनु होला। र हजुरले चाहिँ 2025 मा चाहिँ रोमानिया भिजाको प्रोसेस गर्नुहुँदैछ भने चाहिँ हरेक डकुमेन्टहरू चाहिँ राम्रोसँग चेक गर्नुहोला, यो नेटमा चेक गर्नुहोला हैन, अलिक एक्सपिरियन्स साथीभाइहरूसँग चेक गर्नुहोला हैन। जस्तै हजुरको अफर लेटर फेक हुन सक्छ, हजुरको वर्क पर्मिट फेक हुन सक्छ, यहाँसम्म कि हजुरको भिजा पनि फेक हुन सक्छ। यसरी चाहिँ सबै चिजहरू चाहिँ मजाले इन्टरनेटमा चेक गर्नुहोला र हजुरलाई आउँदैन भने हजुरभन्दा एक्सपिरियन्स हैन साथीभाइहरूसँग सेयर गरेर मजाले चेक गर्नुहोला साथीहरू। यसरी चेक गरेर परिपक्व भएर चाहिँ हैन यसरी आफ्नो प्रोसेस अगाडि बढाउनु होला हैन, अलिक राम्रै ठाउँमा आफ्नो लगानी लाउनु होला र लगानी पनि धेरै लाएर आउने काम नगर्नु होला, किनभने यहाँ सेन्जेङ त हाफ भइसकेको छ र यो 2025 पछि चाहिँ फुल हुने कुरा छ हैन। र हामी जति पनि नेपालबाट कामदारहरू आउँछौँ हामीहरूले चाहिँ सोच्ने कुरा के हो भने यत्रो लगानी लाएर आउँछौँ हैन, यहाँ चाहिँ स्यालेरी हुनु पर्यो क्या भने जस्तो हैन। हजुरको यो सेन्जेङ होस् कि जेसुकै होस् यो त हामीलाई मतलबै छैन नि, यहाँ सेन्जेङ भएर माथिबाट के भन्छ युरो झर्ने होइन हैन। मेहनत गर्नु पर्यो र मेहनत गरे अनुसारको चाहिँ पैसा पनि हुनु पर्यो, किनभने हजुर धेरै एक्सपेक्टेसन राखेर आउनुहुन्छ, आश गरे अनुसारको चाहिँ यहाँ छैन क्या केही पनि। कोही कोही साथीहरू भाग्य बलियो हुनेहरूले चाहिँ पार्नु भएको छ राम्रो राम्रो कम्पनी। म सबैको नराम्रो छ भन्न चाहन्न, कसै कसैको राम्रै छ, प्रायः जसो सबैको राम्रो हुन्छ भन्ने पनि छैन। हजुरहरू चाहिँ अब 2025 रोमानिया भिजाको लागि प्रोसेस गर्नुहुँदैछ भने यस्तो यस्तो कुरामा चाहिँ एकदमै ख्याल गर्नुहोस् है साथीहरू। ल त साथीहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवहरूलाई सम्झिने गर्नुहोस् होइन। आफ्नो के छ त होइन, हजुर अब मुस्लिम हो कि हजुर अब सिख इसाई के हुनुहुन्छ, हजुर क्रिस्चियन हुनुहुन्छ होला होइन, हजुर हिन्दूको के हुनुहुन्छ होइन, कुन रिलिजनको हुनुहुन्छ, आफ्नो रिलिजन अनुसारको होइन इष्टदेवलाई चाहिँ सम्झिने गर्नु साथीहरू। यति भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे।